नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकेन। प्रचार प्रसारको अभाव र कर्मचारीको लापरवाहीले कार्यक्रम प्रभावकारी हुन नसकेको ठहर। चालु आर्थिक वर्षमा कर्णाली सरकारको विकास बजेटको खर्च निराशाजनक। तेस्रो चौमासिकको अन्तिममा विकास बजेट कार्यान्वयनको अवस्था देखिने मन्त्री केसीको दावी। आवश्यकता अनुसार संविधान परिमार्जन गर्ने सरकारको प्रतिबद्धता। देशलाई समृद्धिको बाटोमा अघि बढाउने वातावरण तयार भएको प्रधानमन्त्री ओलीको दावी। लोडसेडिङ बित्याउने खेल सुरु भएको कुलमान घिसिङको ठहर। आगामी 4 वर्षभित्र सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा हुने दावी। ओली नेतृत्वको वर्तमान सरकारलाई कम्युनिस्ट सरकार भन्न नमिल्ने नेता मोहन वैद्यको दावी। वर्तमान सरकारले मुलुकको धरातलीय यथार्थलाई भुलेको आरोप। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। तेस्रो स्वास्थ्य बीमा दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य बीमा बोर्ड कर्णाली प्रदेशका संयोजक अर्जुन पण्डितले सुर्खेतमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको बताउनुभयो। कर्णालीका 5 जिल्लामा सञ्चालित उक्त स्वास्थ्य बीमा कार्यक्रममा सुर्खेतमा सबैभन्दा कम 8.05% मात्र बीमा गरेको बोर्डको भनाइ छ। कर्णालीका स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसक्नुको प्रमुख कारण प्रचार प्रसारको अभाव र कर्मचारीको लापरवाही भएको संयोजक पण्डितको भनाइ छ।
म सम्पूर्ण तपाईँ सरोकारहरूलाई मेरो अनुरोध के छ भने हामीले बिमा कार्यक्रममा प्रसार प्रसार बिमा भनेको के हो, बिमा गरे के फाइदा हुन्छ, यो बारेमा साँच्चै भन्दा जानकारी गराउन सकेका छैनौँ। यो एकदम हाम्रो कमजोरी हो है। यसलाई हामीले स्थानीय तहमा समिति पनि पहिलाको समिति गठन छ, एक्टिभ छ, त्यो समिति पनि एक्टिभ हुन सकेन। यो मन्त्रालयले स्वास्थ्य बिमा कार्यक्रमको बारेमा केही बजेट छुट्याएर मसँग समन्वय गरेर कसरी यो प्रचार प्रसार गर्ने भन्ने सन्दर्भमा अहिले हामीले चाहिँ यस्तै फ्लेक्स टाइपको बनाएर सम्पूर्ण स्वास्थ्य बिमा सम्बन्धी सूचनाहरू हाम्रो यो प्रदेशका सबै जिल्ला समन्वय समितिका।
सोही कार्यक्रममा बोल्दै कर्णाली स्वास्थ्य निर्देशनालयकी निर्देशक रिता भण्डारी जोशीले स्वास्थ्य बीमा गरेका बिरामीहरूले उचित स्वास्थ्य सेवा पाउन नसकेको बताउनुभयो। विशेषज्ञ डाक्टरको अभाव हुनु र बीमा कार्यक्रमको उचित व्यवस्थापन हुन नसक्नुले नै कार्यक्रम प्रभावकारी हुन नसकेको निर्देशक जोशीको ठहर छ।
होइन, म्यानेजमेन्ट प्रायोरिटी हो। हुन चाहिँ चिकित्सक भयो भने अवश्य नै गुणस्तरीय एडेड त हुन्छ नै। म्यानेजमेन्टलाई एक नम्बरमा राख्नु पर्यो, चिकित्सकको परिपूर्तिलाई दुई नम्बरमा राखेर हामीले काम गर्दाखेरि चिकित्सकहरूको परिपूर्ति हुन चाहिँ अब अझ पिएचसीहरूमा हुने सम्भावना न्यून देखाएको छौँ। हामीले एनालाइसिस गरेर हेऱ्यौँ, पिएचसीमा चिकित्सकहरू किन आउने गर्थे भने 2 वर्ष पढेपछि, 2 वर्ष काम गरेपछि पढ्न पाउँथे अथवा अर्को अपर्च्युनिटी पाउँथे। अब अहिले यो सिस्टम अलि फरक भएको छ, रिसिन्थेसिसको बेला छ नि त।
कर्णालीका 5 जिल्लामा सञ्चालित उक्त कार्यक्रममा सबैभन्दा बढी जुम्लामा 26.73% नागरिकले स्वास्थ्य बीमा गरेका छन् भने सबैभन्दा कम सुर्खेतमा 8.05%ले मात्र बीमा गरेको बोर्डले बताएको छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारको विकास बजेटको खर्च निराशाजनक देखिएको छ। बजेट खर्च गर्ने कार्यविधि, खर्च गर्ने क्षेत्रको पहिचान र कर्मचारी व्यवस्थापन नहुँदा प्रदेश सरकारले बजेट खर्च गर्न नसकेको हो। सङ्घीयताको अभ्यास गर्ने चरणमै विकास बजेट खर्च हुन नसक्दा जनअपेक्षाका काम हुन नसक्ने अवस्था देखिएको छ। कर्णाली प्रदेशमा 2.78% मात्र विकास बजेट खर्च भएको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बजेट कार्यान्वयनको प्रमुख बाधक कर्मचारी अभाव र समायोजन रहेको भन्दै दोस्रो चौमासिकमा धेरै योजनाहरूमा सम्झौता भएको र तेस्रो चौमासिकको अन्तिममा विकास बजेट कार्यान्वयनको अवस्था देखिने बताउनुभयो।
अहिले यो हामी अहिले दोस्रो चौमासीसम्मको अवस्था हेर्दाखेरि हामी धेरै कामहरू सम्झौताबाट अगाडि बढिसकेका छौँ, कार्यान्वयन पनि भइसकेका छन्, कतिपय कार्यक्रमहरू त कार्यान्वयन पनि भइसकेका छन् भने यसको टोटालिटीमा यसको प्रगति भनेको यो तेस्रो चौमासीको अन्तिमतिर देखिन्छ, एकैचोटि देखिन्छ। अघिल्लो दुईटा चौमासिक हाम्रो वातावरण बनाउनुतिर लागे, प्रक्रियामा लागे। पहिलो चौमासिक सङ्गठनात्मक संरचनामै बिते, कसरी हाम्रो सङ्गठनात्मक संरचना बनाउने, कर्मचारी कसरी अगाडि बढाउने भन्ने पहिलो चौमासिक हाम्रो त्यसमा बित्यो भने दोस्रो चौमासिक बजेट कार्यान्वयनको निम्ति कार्यविधि बनाउने, बजेट कार्यान्वयनको निम्ति सूचना गर्ने, टेन्डर गर्ने, सम्झौता गर्ने यो प्रक्रियामा अगाडि भने यसको अब पैसो खर्च भएको देखिने भनेको अब के अरे भुक्तानी गर्ने, अब यो तेस्रो चौमासिकमा भुक्तानीको सुरु हुन्छ। त्यो भुक्तानी एकैचोटि दिने भावनाले त्यति बेला यसको वित्तीय प्रगति देखिनेवाला छ। त्यसैले कोही पनि नआत्तिन म अनुरोध गर्छु।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय हुम्लामा चालु आर्थिक वर्षका लागि 19 करोड 82 लाख बजेट छ। 8वटा सडक आयोजनाका लागि छुट्याइएको बजेटमध्ये चालु आर्थिक वर्षको 8 महिना पुरा हुँदा समेत 1 रुपैयाँ पनि खर्च भएको छैन। कर्णाली प्रदेश सरकारले विकासतर्फको कुल बजेटमध्ये 2.82% मात्रै खर्च गर्न सकेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयको भनाइ छ। कार्यालयका अनुसार फागुन मसान्तसम्म प्रदेश सरकारले 50 करोड 66 लाख 26 हजार रुपैयाँ खर्च गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 17 अर्ब 98 करोड 78 लाख 93 हजार रुपैयाँ पुँजीगत खर्च छुट्याएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 8 महिनाको अवधिमा 23 करोड रुपैयाँ खर्च गरेको छ। यस्तै सामाजिक विकास मन्त्रालयले 16 करोड 10 लाख 8 हजार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 6 करोड 49 लाख 69 हजार रुपैयाँ खर्च गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आवश्यक वातावरण तयार भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले समृद्धिको अभियानलाई अघि बढाउन आवश्यकता अनुसार संविधान कानुन परिमार्जन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सोमबार नेपाल उद्योग परिसंघको 16औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै उहाँले विगतका लगत अभ्यास र परम्परालाई त्यागेर मुलुकलाई समृद्ध बनाउने अभियानमा सक्रियताका साथ लागि पर्ने पनि निजी क्षेत्रलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले अब अरूलाई दोष दिएर पन्छिने अवस्था सरकार निजी क्षेत्र कसैलाई पनि नरहेको पनि स्पष्ट पार्नुभयो।
एउटा ठुलो परिवर्तन भन्दा पछि हाम्रा अगाडि अनुकूल वातावरण छ। हामीले संविधानमा अप्ठ्याराहरू छन् भने जनता सार्वभौम सत्ता सम्पन्न छ संविधानमा, त्यो पनि कुनै पनि संविधानमा पनि अप्ठ्यारो छ, मुलुक अगाडि बढ्न संविधानमा पनि कुनै धारा अप्ठ्यारो छ भने त्यो धारा पनि परिवर्तन गर्न सकिन्छ। यदि कानुनमा अप्ठ्यारो छ भने त्यो पनि खारिज गर्न सकिन्छ, बदल्न सकिन्छ, संशोधन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ। कानुनी व्यवस्थाको पनि केही छैन। अरू नियमहरू निर्देशनहरू यदि बाधक छन् भने ती नियम र निर्देशनहरूलाई पनि सच्याउन सकिन्छ। यदि हाम्रा अभ्यासहरू ठिक छैनन् भने अभ्यास बदल्न सकिन्छ। यदि प्रचलन ठिक छैनन् भने प्रचलन बदल्न सकिन्छ। नराम्रा चलनलाई राम्रा चलनमा बदल्न सकिन्छ। त्यो ठुलो कुरै होइन। यस्तो अवस्था भइसकेपछि हामी अब कसैलाई दोष दिइरहन सक्दैनौँ। अब हामीले जे गर्न पर्ने हो गर्नुपर्छ। हामीसँग भन्ने एक्सक्युजको कुनै ठाउँ छैन। जनताले दिनुपर्ने जति, सर्वसाधारणले दिनुपर्ने जति, अब माथिका मान्छेले लिड गर्ने बेला आएको छ। यो एफएनसिसिआई, सिएनआई यी सबै माथिकै हुन्। प्रधानमन्त्री, मन्त्रीहरू, सभासदहरू माथिकै हुन्, सचिवहरू, सहसचिवहरू माथिकै हुन्। तल आम जनताले गर्नुपर्ने कुरा त गरिसक्यो, आन्दोलन गरिसक्यो, परिवर्तन गरिसक्यो, सार्वभौम सत्ता सम्पन्न बनाइसक्यो, जे पनि गर्न पाउने सक्ने वातावरण बनाइसक्यो र स्थानीय तवर चलाउन स्थानीय जनप्रतिनिधि छानेर पठाइदिएको छ। अब गर्दैन भनेदेखि दोष कसलाई?
कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकलाई समृद्ध बनाउन सरकार एक्लैको प्रयासले मात्रै नहुने बताउनुभयो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि निजी क्षेत्रको योगदानमाथि विशेष जोड दिएको पनि स्पष्ट पार्नुभयो। लगानी सम्मेलनपछि मुलुकलाई समृद्ध बनाउने आधार झनै बलियो भएको उल्लेख गर्दै अर्थमन्त्री खतिवडाले त्यसका लागि आवश्यक सबै खालको नीतिगत व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
सरकार एक्लैको प्रयासले त सम्भव छैन। निजी क्षेत्रको सहकार्यको कुरा हामीले गरेका छौँ। भर्खरै हामीले चाहिँ राष्ट्रिय विकास परिषदबाट पास गरेको 15औं योजनाको आधारपत्रमा निजी क्षेत्रको भूमिकालाई हामीले जसरी उल्लेख गरेका छौँ, मुलुकको उच्च आर्थिक वृद्धिको दोहोरो अङ्कको नजिकको र पछिल्लो चरणमा गएर दोहोरो अङ्कको आर्थिक वृद्धिको जुन परिकल्पना गरेका छौँ, त्यहाँ निजी क्षेत्रको भूमिकालाई हामीले अत्यन्त महत्त्वका साथ हेरेका छौँ। त्यसलाई अघि बढाउनको लागि अब वातावरण बनाउनु पर्ने काम छ। हामीले लगानी सम्मेलन गरेर एउटा वातावरणको सुरुवात गरेका छौँ। लगानी सम्मेलनको दिन मैले अन्तिम दिन के भनेका थिएँ, यो लगानी सम्मेलनको अन्त्य भनेको हाम्रो कामको सुरुवाती दिन हो। हामीले अब गर्नुपर्ने कामहरूको ठुलो दायित्व बोध हामीलाई यो लगानी सम्मेलनबाट भएको छ। त्यसको सुरुवात हामीले गरिसकेका छौँ। त्यसै सन्दर्भमा कानुन निर्माणका कुराहरू, नियमावली बनाउने कुराहरू, रेगुलेसनहरू अघि बढाउने कुराहरूमा जुन किसिमले सीएनआईले एउटा प्रस्तावै तयार गरिसकेको छ र त्यसलाई अघि बढाउन खोजेको छ, मलाई लाग्छ त्यसले हामीलाई हाम्रो यो शासकीय सुधारलाई अघि बढाउनलाई थप सहयोग नै पुग्नेछ।
अर्थमन्त्री खतिवडाले मुलुकको विकास निर्माणको काममा तीव्रता दिन पनि निजी क्षेत्रले उल्लेख्य योगदान दिन सक्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगतमा लोडसेडिङ गराउनेहरूले प्राधिकरणको नेतृत्वलाई कमजोर बनाउने प्रयास गरिरहेको दावी गर्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूले लोडसेडिङ मुक्त गराएको र प्राधिकरणका नाफामा लगेको मन नपराउने तत्त्वहरूले विगतका प्राधिकरणका नेतृत्वको निर्देशनमा आफूहरूमाथि आपेच लगाउने काम गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। आफूहरूमाथि 60 लाख भत्ता लिएको आरोप विभिन्न समाचार माध्यम मार्फत ती तत्त्वहरूले लगाएको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले आफूले कार्य सम्पादन मूल्याङ्कन समितिको सिफारिसमा 6 लाख मात्रै भत्ता बुझेको पनि स्पष्टीकरण दिनुभयो। उहाँले आफू आएबाट प्राधिकरणका सबै गतिविधि पारदर्शी रहेको र त्यसमा शङ्का लागे छानबिन गर्ने अधिकार सरकारलाई सुरक्षित रहेको पनि स्पष्ट पार्नुभयो।
र जो मान्छे लोड सेडिङ गर्न लागे, अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्ने सम्मको हामीले बुझेका छौँ। विद्युत प्राधिकरणभित्र ट्रान्सपरेन्ट छ, सबै चिज ट्रान्सपरेन्ट छ। एउटा अनर्गल प्रचार गर्दै विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने केही मिडियामा पनि आए। यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ, तर व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका जुन मान्छेहरू छन् कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। र यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझ्यो रे। 60 लाख भत्ता बुझ्ने प्राधिकरणको एमडी त भाग्यमानी नै हुनुपर्छ। 60 लाख भत्ता भनेको कतिवटा मिटिङ राख्नुभयो, मिटिङ भत्ता अनि हिसाब गरेर 13वटा दिनमा मिटिङ राखेर भत्ता बुझ्यो। यस्ता विषय पनि आए। सम्भव छ यो कुरा?
कार्यकारी निर्देशक घिसिङले आगामी 4 वर्षभित्र सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा हुने गरी प्राधिकरणले काम गरिरहेको पनि बताउनुभयो। उहाँले त्यसका लागि अपर कर्णाली, दुधकोशी, माथिल्लो तामाकोशी 5 जलविद्युत आयोजनाको कामलाई अघि बढाउन लागि पनि जानकारी दिनुभयो।
Reservoir peaking run of river प्रोजेक्टहरू, अप्पर अरुण, दुधकोशी, तामाकोशी 5 लगायतका प्रोजेक्टहरू हामी फाइनेन्सिङ जुटाएर अगाडि बढाउँदैछौँ। यो जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सेक्टरमा हामीले म्यासिभ रूपमा काम गरिरहेछौँ। सरकारको आगामी 4 वर्षभित्र सम्पूर्ण देशमा देशका हरेक नागरिकलाई विद्युत पुर्याउने लक्ष्यलाई सम्बोधन गर्दै 4 वर्षभित्र विद्युत सबैलाई एक्सेस टु अल, सबैमा विद्युत भन्ने नारालाई सम्पन्न गर्नको लागि विद्युत प्राधिकरण अहोरात्र लागिरहेका छौँ। यति हुँदाहुँदै पनि विद्युत प्राधिकरणका सम्पूर्ण टिम अहिलेको अवस्था, विद्युत प्राधिकरणको हिजोको अवस्था र आजको अवस्था हामीले देखिरहेछौँ, विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले देखिरहेछौँ।
कार्यकारी निर्देशक घिसिङले प्राधिकरणलाई अझै गतिका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले केपी ओली नेतृत्वको वर्तमान सरकारलाई कम्युनिस्ट नेतृत्वको सरकार भन्न नमिल्ने दावी गर्नुभएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने वर्तमान सरकारलाई कम्युनिस्ट नेतृत्वको सरकार भन्ने नमिल्ने महासचिव वैद्यको तर्क छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले चन्द नेतृत्वको नेकपा राजनीतिक पार्टी भएकाले सो समस्याको समाधान राजनीतिक रूपमै गर्न पनि सरकारलाई दबाब दिनुभयो।
कम्युनिस्टहरू यस्ता हुन्छन्, कम्युनिस्टहरू यस्ता हुन्छन् भनेर पुरा बदनाम, कम्युनिस्टको बदनाम गर्ने होइन नि त। उनीहरू कम्युनिस्टै होइन, कम्युनिस्ट भए पो कम्युनिस्टको बदनाम गर्ने हो त। कम्युनिस्ट भएको भएदेखि एउटा कम्युनिस्टले अरू कम्युनिस्टलाई त्यस्तो गर्छ भन्नुहोस् त। उनीहरू के हुन् भनेदेखि काङ्ग्रेससँग कुरा गर्नु पऱ्यो भने तपाईँहरू जस्तै संसदवादी हुन् भन्न पऱ्यो, होइन? अथवा भन्नुहोस् कङ्ग्रेसलाई पनि त्यति किन भन्ने र उहाँहरू भयो के भन्दाखेरि एउटा छ नि एकदम पुरानो राजसत्ताको पक्षधर हो, कुरा त्यही हो। हेर्नुहोस्, पुरानो राजसत्ताको पक्षधर हो। यी सबै बिर्सिए, थापा विद्रोह पनि बिर्से, अनि 52 सालबाट सुरु भएको 10 वर्षको जनयुद्ध पनि बिर्से, आखिरमा चित्तै भयो। त्यस कारणले कुरा के हो भने कम्युनिस्टहरू होइन। विप्लवजीलाई भनिदिने कि नभनिदिने भने कि अब कसले कसलाई के भन्ने, हामीले भनेर उहाँले वार्ता गर्ने पनि होइन, हामीले नभनेर वार्ता नगर्ने पनि होइन। यो बडो समस्या छ। किनभने मैले कुरा गरेको छु कि कतिपय साथीहरूसँग कुरा गर्दाखेरि वार्ता कुरा के हो तपाईँहरूसँग भन्ने कुरा पनि गरिएको छ।
महासचिव वैद्यले प्रधानमन्त्री ओलीले मुलुकको धरातलीय यथार्थलाई भुलेर गरिबी अन्त्य गर्ने घोषणा गर्दै हिँडेको दावी पनि गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन सकेन। प्रचार प्रसारको अभाव र कर्मचारीको लापरवाहीले कार्यक्रम प्रभावकारी हुन नसकेको ठहर। चालु आर्थिक वर्षमा कर्णाली सरकारको विकास बजेटको खर्च निराशाजनक। तेस्रो चौमासीको अन्तिममा विकास बजेट कार्यान्वयनको अवस्था देखिने मन्त्री केसीको दावी। आवश्यकता अनुसार संविधान परिमार्जन गर्ने सरकारको प्रतिबद्धता। देशलाई समृद्धिको बाटोमा अघि बढाउने वातावरण तयार भएको प्रधानमन्त्री ओलीको दावी। लोडसेडिङ दुइट्याउने खेल सुरु भएको कुलमान घिसिङको ठहर। आगामी 4 वर्षभित्र सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा हुने दावी। ओली नेतृत्वको वर्तमान सरकारलाई कम्युनिस्ट सरकार भन्न नमिल्ने नेता मोहन वैद्यको दावी। वर्तमान सरकारले मुलुकको धरातलीय यथार्थलाई भुलेको आरोप। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।